नेपालमा पटक पटक राजनीतिक आन्दोलनहरू भएका छन्। 2007 साल, 2017 साल, 2036 साल, 46 साल, 62 63को जनआन्दोलन। तर जनताले आखिर के पायो त? आखिर उही राजनीतिको झोला झिर्न बाहेक के पायो त देशले परिवर्तन भन्ने प्रश्नहरू उठिरहेका छन्। केही वर्ष अगाडि भएको आम चुनावमा कसले जिते कसले हारे भन्दा पनि जित्नेहरूले के गरे भन्ने सवालहरू उठिरहेका छन्। तिनै जित्नेहरूमध्येबाट कैयौँ ठाउँहरू खाली भएका छन्। ती खाली ठाउँहरूमा अहिले रिक्त स्थान पुरा गर्ने हेतुले उपनिर्वाचन भइरहेको छ र कीर्तिपुरमा पनि त्यही रिक्त स्थान पुरा गर्नका निम्ति उपनिर्वाचन भइरहेको छ। उपनिर्वाचनमा कसले भाग लिँदैछन्, कुन कुन दल सहभागी हुँदैछन् भन्ने सवाल भन्दा पनि कसले चाहिँ त्यहाँनिर बाजी मार्दैछ, को चाहिँ योग्य मान्छे हो, कसलाई भोट दिनुपर्ने हो भनेर प्रश्नहरू उठ्न स्वाभाविक हो र उठ्ने पनि गर्छन्, उठाउने पनि गर्छन्। यही सवालको बिचमा आज हामीसँग हुनुहुन्छ राजमान महर्जन अर्थात् राजमान मानव, जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, जसलाई हर्क साम्पाङको प्रतिनिधि भनेर पनि चिनिएको छ, हर्क साम्पाङले उठाएको उम्मेदवार भनेर पनि भनिएको छ र चिनिनु भएको छ। आखिरी उहाँले के को लागि भोट दिने, किन भोट दिने, अरूभन्दा के फरक छ उहाँमा, अरूले गर्न नसकेको काम के गर्नुहुन्छ उहाँले, प्रश्नहरू उठ्ने गर्छ, कीर्तिपुरवासीहरूले सोधिरहेका छन्। यतिका वर्षसम्म यहाँको जनप्रतिनिधिले गर्न नसकेको काम चाहिँ उहाँले के गर्नुहुन्छ, उहाँसँग के छ त्यस्तो जादुको छडी, के छ उहाँको फर्मुला, के छ सूत्र जसले चुड्किएको भरमा कीर्तिपुरलाई परिवर्तन गर्न सक्नुहुन्छ? के साँच्चीकै परिवर्तन गर्नुहुन्छ त? उहाँसँग त्यस्तो केही छ? यी प्रश्नहरू आज म राख्दैछु। यति बेला राजमान मानव र आर्यन राई दुईजना हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
तपाईँ आगामी चुनाव अथवा आउँदै गरेको चुनावमा सहभागी हुँदै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ, तपाईँलाई के को लागि भोट दिने सर?
हजुर, सबैले अहिलेसम्म हजुरले अघि एनाउन्स गर्नुभयो, यो देशमा धेरै चुनाव भयो, धेरै राजनीतिक आन्दोलनहरू भयो, त्यसमा अहिलेसम्म जनताले कहिले जितेका छैनन्। ती राजनीतिक नेताहरूले मात्र एउटा छक्काउने, भुलाउने र उहाँले आफ्नो भावना, आफ्नो खुसीले मात्र, आफ्नो गुटको मात्र एउटा चाहिँ जित भएको छ। त्यसकारण देश हारेको कारणले यो अब देशलाई जिताउनको लागि, यो धरतीलाई जिताउनको लागि, यो भूमिलाई जिताउनको लागि हामी यो निर्वाचनमा आउँदैछौँ। हजुर,
भनेपछि अहिलेसम्म राजनीतिक दलले जित्यो होइन, नेताले जित्यो, तर जनताले जितेन, देशले जितेन, देश हारिरह्यो, जनता हारिरह्यो, जनताको मुद्दा हार्यो, राजनीतिक पार्टीले कमायो, नेताले कमायो, तर जनता गरिब भयो। यहाँको भनेको आशय त्यही हो।
त्यही हो हजुर। यो देशमा अहिलेसम्म भइरहेकै सबै तपाईँ जनताहरू सबैलाई यथार्थ थाहा छ। त्यसकारण अहिले हामी सबै जनताहरू यो राजनीतिक दलका अथवा यो नेताहरूको विकल्पमा अहिले हामी सबै चाहिँ खोजिरहेका छौँ। अहिले चाहिँ राजनीतिक दलको विकल्पको रूपमा अहिले नेताहरू अथवा जनताका धरतीपुत्रहरू जस्तै हर्क साम्पाङ जस्ता, गोपाल हमाल बालेन जस्ता अहिले चाहिँ आइरहेका छन्। र यो कीर्तिपुरमा पनि अब एउटा चाहिँ धरतीपुत्र, यहाँको चाहिँ जनताको आफ्नै छोरा म आफै त्यसमा चाहिँ आउँदै।
हजुर, अब तपाईँलाई चाहिँ कसरी विश्वास गर्ने त सर? अब यतिका वर्षसम्म यति धेरै आए, सबैले म गर्छु भने, सबैले म राम्रो छु भने, प्रतिबद्धता जनाए, विकास गर्छु भने, स्वास्थ्य शिक्षा खानेपानीको व्यवस्था गर्छु नै भने, तर गरेनन्। तर तपाईँलाई चाहिँ कसरी विश्वास गर्ने त? अरूभन्दा कसरी फरक हुन सक्नुहुन्छ तपाईँ?
यो म अरूभन्दा धेरै नै फरक छ। त्यसकारण मैले यसमा जनता उम्मेदवार भनेर भनेका छौँ।
कसरी विश्वास गर्ने?
मैले स्वतन्त्रमा पनि, फेरि स्वतन्त्रमा पनि धेरै स्वतन्त्रहरू छन्, उहाँहरूको आफ्नै किसिमको चाहिँ विश्लेषण होला। मेरो चाहिँ के भन्दाखेरि यो धरतीको यथार्थ विश्लेषण जसले बुझ्छ त्यसले यो धरतीलाई राम्रोसँग चाहिँ यो जोगाउन सक्छ, यसलाई चाहिँ उत्पादनमा लान सकिन्छ। त्यसकारण हजुरसँग हाम्रो के भन्दाखेरि मैले यो हाम्रो 1 नम्बर वडामा यो ठम्बाल टोलमा एउटा नेवाः लहना भन्ने छ, त्यो संसारकै धनी टोल भन्छु। अहिलेको संसारमा कोही पनि बेरोजगार सिभिलाइज सभ्यता त्यहाँ हामी 77 परिवार बस्छौँ।
नेवा लहना भनेको नेवा सभ्यता, सभ्यता।
त्यो 77 परिवारको एउटा प्रोजेक्टमा त्यहाँ कोही पनि अहिलेसम्म बेरोजगार नभएको, संसारकै धनी टोल। त्यसकारण जहाँ रोजगार हुन्छ त्यहाँ कोही गरिब हुँदैन। तपाईँसँग सम्पत्ति भए पनि, तपाईँसँग पैसा भए पनि तपाईँले त्यसमा काम पाएन भने त्यही सम्पत्ति बेचेर खान्छ।
त्यही तपाईँको घर बेचेर खान्छ। त्यसकारण यो चाहिँ हामी काम भयो भने कहिले आफ्नो सम्पत्ति पनि बेच्नु पर्दैन। त्यसकारण यो चाहिँ हामी चाहिँ रोजगार, म यति चाहिँ रोजगार सिर्जना गर्छु कि यो ठाउँमा अहिले मेरो टोलमा सबैले यो कीर्तिपुरवासीले थाहा छ कि त्यहाँ चाहिँ कोही बेरोजगार नभएको र अर्को टोललाई पनि यसले चाहिँ धेरैलाई चाहिँ रोजगार दिइरहेको कारणले सबै जनताले थाहा छ ए यसले भयो भने यो कीर्तिपुरका जनता सबैले काम पाउँछ।
हजुर, जस्तै रोजगार पाउनको निम्ति पनि रोजगारको अवसर सिर्जना गर्नु पर्यो। रोजगारको अवसर सिर्जना गर्नले उद्योग कल कारखानाहरू खोल्नु पर्यो होइन? के कसरी खोल्ने, कसरी त्यसलाई चाहिँ बनाउने योजना के छ सर तपाईँ?
यो कस्तो भन्दा कहीँ उद्योग खोल्ने हो, कहीँ तपाईँले कस्तो भन्दाखेरि सम्पूर्ण विश्वलाई आकर्षण हुने गरी एउटा आफ्नो सिटीलाई, आफ्नो चाहिँ नगरलाई एउटा सांस्कृतिक सहर बनाउन सक्यो भने त्यो सबै यो हाम्रो नेपालको संस्कृति के हो त, हाम्रो काठमाडौँको पहिचान के हो त, यो कीर्तिपुरको पहिचान के हो त, त्यो सबैको तपाईँ किन भन्दाखेरि अहिलेको कन्टेस्टमा संसारमा बजार भनेकै कस्तो भन्दाखेरि हामीले पर्यटक टान्न सक्यो भने त्यहाँ बजार अथवा त्यहाँ चाहिँ उपभोक्ता जति चाहिँ तपाईँले ल्याउन सक्यो। आज न्युयोर्क तपाईँले किन जाने, जापान किन जाने भन्दा नेपालीहरू युरोप किन जाने भन्दा त्यहाँ बजार भएको कारणले, त्यहाँ उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ काम पाउने त्यहाँ अवसर भएको कारणले। त्यसकारण हामीले पनि यहाँ के भन्दाखेरि मैले काम दिने होइन कि मैले एउटा चाहिँ तपाईँलाई चाहिँ यहाँ बजार सिर्जना गरेँ, यहाँ चाहिँ दिनको 20-30 हजार मान्छे ल्याइदियो भने सबैलाई एक किसिमको चाहिँ कामको चाहिँ अवसर पाउँछ। अहिले कीर्तिपुरमा हेर्ने हो भने जम्मा 3000 दैनिकी चाहिँ अरू ठाउँबाट यहाँ चाहिँ पैसा खर्च गर्ने मान्छेहरू आउँछ, तर यो चाहिँ कीर्तिपुरमा त्यतिले पुग्दैन। अब यहाँ चाहिँ हामी 20,000 मान्छे यो, त्यसकारण यो सांस्कृतिक सहर भनेको अर्थ चाहिँ नेपाल कीर्तिपुरमा वर्षैभरि जात्रा पर्वहरू भइरहन्छ। त्यो जात्रा पर्वलाई व्यवस्थित गर्ने, यहाँको चाहिँ खेलकुदलाई व्यवस्थित गर्ने, यहाँको चाहिँ व्यापारलाई व्यवस्थित गर्ने, त्यसरी संसारमा सबभन्दा ठुलो विकास भनेकै व्यवस्थित हो। हामीले नयाँ सिर्जना गर्ने होइन।
जस्तै सर नि, हजुर सर नि, तपाईँले पर्यटन विकास गर्छु भनिरहँदाखेरि अब पर्यटन विकासले सबैले नसमेट्ला कि यहाँ होटल व्यवसायहरू त पर्यटन व्यवसाय समेट्ला, उनीहरूले रोजगारी पाउलान्, तर होटल व्यवसाय नगर्नेहरू अरू पनि छन् कीर्तिपुरमा, उनीहरूको लागि कसरी चाहिँ जीवनस्तर उकास्ने त्यो पनि त चिन्ता होला नि त सर।
यो त्यस्तो चिन्ता होइन। त्यो कस्तो भन्दाखेरि मैले तपाईँलाई भने यो लहनामा त्यहाँ चाहिँ हामी 77 परिवार, एउटै मात्र प्रोजेक्ट हो। त्यो एउटा प्रोजेक्टले त्यहाँ 77 परिवारलाई जिउनलाई अहिले मजाले हामी सबै चाहिँ जिरहेका छौँ। त्यहाँ सबैले त्यहाँ अवसर पाइरहेका छन्।
होइन? त्यही त, होटल व्यवसाय गर्नेको चल्यो
त्यसरी नै होइन, होटल मात्र होइन, यो भनेको अर्थ तपाईँ कस्तो भन्दाखेरि यो कल्चर सिटी सांस्कृतिक सहर बनेपछि यहाँ तपाईँको यो पसलमा तपाईँको अहिले चाहिँ 3000 आइरहेको ठाउँमा 20,000 आयो भने यो पसलमा 3टा चुरोट बिक्री गर्ने मान्छेको त्यहाँ 20वटा चुरोट बिक्री हुन्छ। त्यसकारण हामीले राज्यले ल्याउनु पर्ने भनेको, हेर्नुपर्ने भनेको कस्तो भन्दाखेरि तपाईँको उत्पादनलाई बजार पुर्याइदिनु पर्ने, बजार सिर्जना गरिदिनु पर्ने। त्यसकारण अहिलेसम्म हाम्रो नेपालमा यो नगरपालिका अथवा राज्यलाई चाहिँ कहिले चाहिँ तपाईँको जनतालाई ट्रेनिङ त दियो, सिपमूलक ट्रेनिङ, तर त्यो सिपबाट उत्पादित बजार कहाँ हो त? त्यसकारण यसलाई चाहिँ तपाईँले गर्नुपर्ने भनेको त्यसलाई चाहिँ बजार चाहिँ हामीले चाहिँ व्यवस्थापन अथवा हामी यहाँ त धेरै तपाईँको चाहिँ अब काठमाडौँ सिटी अन्तर्गत पर्ने भएको कारणले यहाँ उत्पादन नहुने भनेको केही चिज छैन।
व्यवस्थापन, यहाँ के के उत्पादन हुन्छ
यहाँ चाहिँ नेपालमा मार्केटिङ चाहिँ हामी कहाँ चाहिँ छैन।
तर मार्केटिङ छैन।
किनभने यहाँ अब जस्तै काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ त्यहाँ दैनिकी त्यहाँ लाखौँ लाख मान्छे चाहिँ त्यहाँ डुलिरहेको हुन्छ। कीर्तिपुरमा जम्मा दिनमा 3000 मात्र डुल्ने भनेपछि अनि त्यसकारण यहाँ चाहिँ बजार नपुगेको, उहाँहरूसँग उत्पादन छ।
जस्तै पर्यटन प्रवर्धन र पर्यटन विकासले मात्रै यहाँको विकास सम्भव होला त, यहाँको विकास होला त?
यो त हुन्छ होइन।
अरू के चाहिँ छैन, अरू छैन?
पर्यटन पनि एउटा चाहिँ कुनै कुनै ठाउँमा धेरै चाहिँ तपाईँको चाहिँ जस्तै पर्यटन मात्रले पनि त्यो देशलाई धानेको हुन्छ। कुनै ठाउँमा त्यहाँ चाहिँ अब जस्तै अमेरिकाको हेर्ने हो भने त्यहाँको चाहिँ उहाँको चाहिँ वेपन्सले धानिरहेको हो, हतियार व्यापारले धानिरहेको हो। त्यसकारण हामी चाहिँ कस्तो भने कसैको जस्तै चाहिँ अब डेनमार्कको हेर्ने हो भने उहाँहरूको चाहिँ बियरको चाहिँ व्यापारले धानिरहेको हुन्छ अहिलेको उहाँको चाहिँ डेनमार्क। र हामी पनि एउटा चाहिँ आफ्नो चाहिँ लोकल उत्पादनलाई पनि यसलाई चाहिँ बजारीकरण गरौँ। र हामी सबैले भन्ने गर्छौँ हाम्रो चाहिँ इन्डिजिनियस उत्पादन भनेको संसारको एउटा एक किसिमको चाहिँ प्योर हो।
जस्तै पर्यटन पूर्वाधार पनि त बनाउनु पर्यो होला नि त, के के चाहिँ बनाउनु पर्छ यहाँनिर?
यो चाहिँ पर्यटन पूर्वाधार भनेको कस्तो? पर्यटन पूर्वाधार भनेको होइन, मैले भनेको तपाईँलाई भनिहालेँ, यो पर्यटन पूर्वाधार भनेको अर्थ चाहिँ जे जति छन् त्यसलाई व्यवस्थित गर्ने, अरू थप्ने भनेको अहिले चाहिँ हाम्रो चाहिँ लाइभ चाहिँ यहाँ कुनै पनि यहाँ काठमाडौँमा नेवारहरूको अथवा काठमाडौँको यस्तो किसिमको चाहिँ संस्कृति छ भनेर चाहिँ हामी चाहिँ भन्छौँ।
तपाईँले के बनाउनु सोच्नु भएको छ? भने जे जति छन् भएको छँदैछ, तर थप्नु पर्ला।
तर त्यसलाई चाहिँ कुनै पनि ठाउँमा हामी 365 दिन देखाउँदैनौँ। एक दिन चाहिँ हामी त्यहाँ जात्रा गर्छौँ, त्यही दिन मात्र त्यो चाहिँ जात्राको सेन्टर भयो। अब हामीले यसलाई चाहिँ त्यस 365 दिने महोत्सव गऱ्यो भने यो 365 दिने संसारका मान्छेहरू यहाँ डुल्न आउँछन्, हेर्न आउँछन्। त्यसकारण यसलाई चाहिँ हामीले कस्तो भन्दाखेरि मैले हरेक क्षेत्रमा चाहिँ प्रत्येक महिना महिनामा चाहिँ म चाहिँ यहाँ महोत्सव चाहिँ गरिराख्ने। त्यो महोत्सव गरे
जस्तै सरले अघि तपाईँले युरोप पनि बनाउन सकिन्छ यहीँ, अमेरिका पनि बनाउन सकिन्छ यहीँ भनिरहँदाखेरि होइन, अब अरूले पनि यही भन्थे, कोही सिङ्गापुर बनाउँछु भन्थे, कोही स्विजरल्यान्ड बनाउँछु भन्थे, तर आज नेपाल पनि बनाउन सकेन।
सकिन्छ, सकिन्छ।
तपाईँले पनि युरोप र अमेरिका कीर्तिपुरलाई बनाउँछु भनिरहँदाखेरि भोलि त्यही हात्ती आयो हात्ती आयो फुस्स हुने हो कि बरु तपाईँले युरोप अमेरिका जस्तै कीर्तिपुरलाई बनाउँछु भनिरहनुभन्दा कीर्तिपुरलाई नै बनाउँछु भन्नु पो उपयुक्त हुन्थ्यो कि?
होइन होइन, मैले भनेको होइन हजुर, मैले भनेको उहाँहरूसँग कम्पेयर गर्न सकिने गरी युरोपियनहरूको चाहिँ आधुनिक डेभलप हो, हामी चाहिँ सांस्कृतिक डेभलप गरौँ। त्यो सांस्कृतिक डेभलप र आधुनिक डेभलपमा फरक देखिन्छ। मान्छेले कसैलाई आधुनिक चाहिने हुन्छ, कसैले चाहिँ संस्कृति, हाम्रो चाहिँ परम्परा के छ, हाम्रो चाहिँ पुर्खा के छ, हाम्रो चाहिँ ट्रेडिसनल के छ। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ यसरी विकास गर्न सक्यो भने एउटा फरक ढङ्गले डिजाइन गर्ने हो। संसारमा कस्तो भन्दाखेरि दोस्रो विश्ववारभन्दा अगाडि तपाईँको चाहिँ इङ्ल्यान्डको यो संसार थियो, अहिले दोस्रो विश्ववारपछि अमेरिकाको भयो। अहिले आएर अमेरिकालाई पनि एउटा समस्या चाइनाले सिर्जना गरेछ। अहिले चाहिँ चाइना अमेरिकालाई पनि कसैले तपाईँले विचार गरेको होइन कि अमेरिकालाई माफ गर्न सकिन्छ भने तपाईँले कसैले सोचेको थिएन, तर अहिले अमेरिकनहरू आफै चाहिँ सोचिसक्यो अब हामीलाई माफ चाहिँ चाइनालाई गर्दैछ भनेर तपाईँ सम्पूर्ण वर्ल्डले थाहा भइसक्यो।
यहाँको भनेको आशय चाहिँ जस्तै यहाँको भनेको आशय चाहिँ कीर्तिपुरको मौलिकतालाई देखाएर, मौलिकतालाई झल्काएर, मौलिकतालाई प्रवर्धन गरेर विश्व सामु पृथक पहिचान बनाएर पर्यटन प्रवर्धन गर्ने र पृथक पहिचानसहित अरूलाई टक्कर दिने भन्ने रहेछ होइन त?
त्यसकारण यो भनेको चिज चाहिँ तपाईँको चाहिँ आइडिया हो। हजुर हजुर।
ओके, म यता आरएनजीतिर जोड्न चाहेँ। जस्तै तपाईँ हर्क साम्पाङको प्रतिनिधि भएर यहाँ आउनु भएको छ होइन, उहाँले खटाउनु भएको होइन त?
हजुर हजुर,
अब यो जस चुनावमा उहाँ राजमान मानव चाहिँ उम्मेदवार हुनुहुन्छ, उहाँलाई हर्क साम्पाङको 100% सपोर्ट समर्थन छ होइन त?
समर्थन छ, 100% समर्थन छ। पहिलो नम्बर यस्तो छ, उहाँ आफैमा योग्य हुनुहुन्छ होइन। दुई चार कुरा तपाईँलाई म स्मरण गराउन चाहन्छु। उहाँ नेपाल मात्र होइन, विश्वभरि सरसफाइ अभियान चलाउनुपर्छ, सुन्दर पृथ्वी निर्माण गर्नुपर्छ, सुन्दर।
हो, त्यो त उहाँ 20औं वर्षदेखि लागिरहनु भएको छ, सरसफाइ अभियानकर्ता पनि हुनुहुन्छ उहाँ त।
त्यही कुरो तपाईँलाई म जोड्दैछु होइन। जस्तै मेरो हर्क साम्पाङ श्रमदानको पिता भनेर कहलाउनु भएको छ। अर्को
उहाँ सरसफाइ अभियानकर्ता
दोस्रो उहाँ तपाईँको राजनीतिक कल्चर अथवा राजनीतिक संस्कार चाहिँ निर्माता, राजनीतिक संस्कार नेपालको त बिग्रियो नि त होइन। अब यो संस्कारै परिवर्तन, राजनीतिक संस्कार पनि परिवर्तन गर्नुपर्छ भनेर हर्क साम्पाङ लाग्नु भएको छ। उहाँ विश्व नेपाल मात्र होइन, विश्व सरसफाइ गरेर विश्वलाई नै सुन्दर बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ भनेर लाग्नु भएको छ। भने पछाडि उहाँहरू दुईजना एक रथको दुई बाङ्रा पहिलो नम्बरमा सुन्नुहोस् है, परिपूरक हुनुहुन्छ उहाँहरू होइन।
हो, परिपूरक।
र एकले अर्कालाई जो तरिकाले उहाँले समर्थन गर्नुभएको छ, यो सबैभन्दा नेपाली नागरिकको सुन्दर पाटो हो, हाम्रो लागि सौभाग्य हो है। र सारा कीर्तिपुर नागरिक र धरानवासीहरूको चाहिँ यो सौभाग्य हो र हामी सारा अभियन्ताहरूको पनि देशप्रेमीहरूको यो सौभाग्य हो। त्यो कारणले गर्दाखेरि उहाँले दुई चारवटा कुरा यहाँ आफू उहाँले बोलिसक्नु भएको छ। पहिलो नम्बर उहाँमा विश्वास गर्ने आधार के छ भने, पहिलो नम्बरमा उहाँ 16 वर्षदेखि कन्टिन्यू नेपालदेखि लिएर अन्तर्राष्ट्रियसम्म उहाँ सरसफाइ अभियानमा कन्टिन्यू लाग्नु भएको छ। कोही पनि मान्छे यसरी कन्टिन्यू लाग्दैन क्या होइन। 4-5 वर्ष 8-10 वर्षपछि मान्छे थाक्छ, तर उहाँ थाक्नु भएको छैन। र उहाँलाई मैले पहिलो भेटमै के भनेको छु भने, तपाईँले विश्व नेपाल सुन्दर बनाउने, सफा गर्ने सपना देख्नुभयो, अब अर्को पनि सपना त्यसमा थप्नु पर्यो मैले भनेको छु। र अहिले यहाँ पनि उहाँ हुन्छ, फेरि स्टिल अहिले पनि उहाँलाई म भन्न चाहन्छु, उहाँले अर्को पनि के सफाइ गर्नु पर्यो भने यहाँको भ्रष्टाचारी, नेपालको गरिबी, यहाँको व्यथिति, विसङ्गति, विभेद, यी सम्पूर्णका हर किसिमका चाहिँ विभेदहरू यी सबैको चाहिँ सफाइ गर्नु पर्यो अनि सुन्दर नेपाल बन्छ।
के चाहिँ सपना? व्यथिति विसङ्गति
हामीले यहाँ सिंह तपाईँले भने चाहिँ सिङ्गापुर बनाउँछु भन्नेहरूले नेपाल झिङ्गापुर बनायो। किन बनायो भन्दाखेरि इमान्दारी मान्छेहरू चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के गर्ने भन्दाखेरि जहिले तपाईँको चाहिँ एउटा चाहिँ नागरिक बनेर काम गरिराख्ने, इमान्दारी बनेर नागरिक बनेर काम गरिराख्ने, अनि यहाँको चाहिँ भ्रष्टाचारी, दलाली, घुसखोरी, दलालहरू चाहिँ के भन्ने शासन सत्ता चलाउने। त्यो कारणले गर्दाखेरि उहाँलाई फेरि पनि म भन्न चाहन्छु, तपाईँले यहाँको चाहिँ सम्पूर्ण समस्याहरू समाधान गर्नको निम्ति तपाईँ राजनीतिमा आउनुपर्छ पहिलो नम्बरमा। र दोस्रो नम्बरमा सारा कीर्तिपुरवासीहरूलाई म के भन्न चाहन्छु भने उहाँ जस्तो मान्छे है, उहाँ काङ्ग्रेसको, एमालेको, माओवादी हर पार्टीभित्र भएको राष्ट्रभक्ति, देशप्रेमी, परिवर्तनशील सारा नागरिकहरू चाहिँ उहाँ उम्मेदवार हो। किनभने उहाँले काम गरेर देखाउनु भएको छ नि। नेपालको राजनीतिक परिपाटी, नेपालको राजनीतिक संस्कार कस्तो भयो भने नि, मलाई माननीय बनाउनुहोस्, मलाई मेयर बनाउनुहोस् अनि म काम गर्छु भने प्रविधि भने हो कि नै? मलाई माननीय बनाइसकेपछि म त्यो पहाडै फोडिदिन्छु, उद्योग खोल्छु, यो गर्छु त्यो गर्छु भन्ने जुन किसिमको प्रविधि छ नि नेपालको राजनीतिक संस्कार, उहाँ त्यो भनेर आउनु भएको होइन, उहाँ त अलरेडी काम गरेर आउनु भएको मान्छे हो। त्यो कारणले गर्दाखेरि उहाँ जस्तो इमान्दारी मान्छेले सारा कीर्तिपुरवासीहरूले यो पार्टी त्यो पार्टी, यो दल त्यो दल, यसको मान्छे त्यसको मान्छे भन्नुभन्दा पनि उहाँ जस्तो इमान्दारी मान्छेलाई चुनेर कीर्तिपुरको सारा तपाईँको चाहिँ एउटा चाहिँ ऐतिहासिक काम गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को नम्बरमा उहाँलाई म के भन्न चाहन्छु भने उहाँले काम गरिसक्नु भएको जस्तै उहाँले स्वतन्त्र परिवार भन्नुभयो नि, उहाँले जसरी यो कीर्तिपुरलाई एउटा यो कीर्तिपुर दुई चारवटा कुराले ऐतिहासिक ठाउँ छ हेर्नुहोस्। एउटा चाहिँ यो सांस्कृतिक हिसाबले ऐतिहासिक ठाउँ हेर्नुहोस्, अर्को तपाईँको चाहिँ हिजो युद्ध कला विभिन्न तपाईँको चाहिँ नेपालको राजनैतिक घटना इतिहासले पनि कीर्तिपुर ऐतिहासिक ठाउँ हो है। र अरू कुरो तपाईँको चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ उहाँले जो यहाँको चाहिँ नेवारको, यहाँको चाहिँ स्थानीय नेवारको, यहाँको नागरिकको चाहिँ तपाईँको हस्तकला अथवा यहाँको चाहिँ नेवारको कलालाई मात्रै उहाँले चाहिँ पर्यटन अथवा चाहिँ व्यवस्थापन गर्नुभयो भने नि, पर्यटनिक रूपमा चाहिँ उहाँले व्यवस्थापन गर्नुभयो भने यहाँ धेरै रोजगार पाउँछन्। त्यो रोजगार पाउनु भनेको नेवारको लागि मात्रै होइन क्या, यहाँको सारा बासिन्दाको लागि हो। यहाँ विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कारको यहाँ मानिसहरू बस्नुहुन्छ। हामीलाई थाहा छ नेपाल बहुभाषी, बहुधर्मी, बहुसांस्कृतिक देश हो। भौगोलिक हिसाबमा हामी विविधता छौँ होइन, सांस्कृतिक विविधता छौँ। सबैको चाहिँ उद्धारको निम्ति उहाँले काम गर्नु सक्नुहुन्छ। किन सक्नुहुन्छ भने उहाँले अलरेडी काम गरिसक्नु भएको छ। उहाँ त म मेयर बनाऊ अनि काम गर्छु भन्नुभएको त होइन नि।
हजुर हजुर, ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु।
र अर्को नम्बरमा उहाँले के गर्नुहुन्छ भने उहाँ निजी जीवन सारा त्यागेर राष्ट्रको लागि खटेको मान्छेले दोस्रो नम्बरमा उहाँ भ्रष्टाचार गर्नु हुँदैन होइन हजुर। भ्रष्टाचार शून्य। आज नेपालमा हामीले मात्र भ्रष्टाचारमा शून्य गरिदियौँ भने देश विकास हुन्छ क्या, देश विकास हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले समर्थन गरेका छौँ र निरन्तर समर्थन रहन्छ। र अघि पनि मैले भने मेयर अर्क साम्बाङ र राजमान जो महर्जन हुनुहुन्छ उहाँको थर चाहिँ खास महर्जन हुँदो रहेछ, तर मानव लेख्नुहुन्छ। यो मानव भने के हो भने नि सबै मान्छे जन्मले होइन ठुलो सानो होला, तर तपाईँको चाहिँ मान्छेको वर्ण, जात, समुदाय कोही काहीँ लिङ्गले ठुलो सानो भइन्न। हामी सबै मानव भएर बाँच्नुपर्छ। हामी धर्मले होइन, यहाँ त विभिन्न किसिमको विभेदहरू छ नि त नेपाल हाम्रो देशमा त। यी सबै कुरोको चाहिँ तपाईँको उहाँ चाहिँ के हुन्छ भने हामी पहिला मानव बनाऊ, त्यसपछि अन्य कुरा अटोमेटिकली सुधारेर जान्छ भन्ने जुन उहाँको अभियान छ, बुझाइ छ, त्यो भएको कारणले गर्दाखेरि उहाँ जस्तो इमान्दारी मान्छेलाई हामीले साथ समर्थन गर्नुपर्छ। यो कीर्तिपुर बासिन्दाको पनि तपाईँको चाहिँ दायित्व। र अन्तिम तपाईँलाई म भन्न चाहन्छु, हामी नेपाली कस्तो भयौँ भने नि, नेपाली कस्तो भयौँ भने तपाईँको हामी अधिकार माग्ने भयौँ, कर्तव्य अथवा आफ्नो देशप्रतिको कर्तव्य के हो भन्ने कुरा हामीले बुझेनौँ र उहाँले त्यो कर्तव्य पुरा गर्नुभएको छ। उहाँ आफै कर्तव्य निष्ठावान, उहाँ कर्तव्य पुरा गर्नुभएको छ। र अन्तिममा म आग्रह गर्न चाहन्छु, अब हामी स्वदेशी श्रम, स्वदेशी उत्पादन र प्रयोगमा पनि उहाँले चाहिँ विशेष गरी कीर्तिपुरमा चाहिँ ध्यान दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र उहाँको यहाँ चाहिँ जो नेवार लहनामा हामी त्यहाँ बसेका छौँ, त्यहाँ सबै नेवारको चाहिँ खानेकुरा आइटम पाउँदछ।
ल न,
त्यो चाहिँ स्वदेशी उत्पादन, स्वदेशी खाना, स्वदेशी तपाईँको चाहिँ स्वाधीनता हो क्या। त्यो कारणले गर्दाखेरि उहाँले धेरै काम गर्नु सक्नुहुन्छ, हामीले पूर्ण विश्वास छ। धन्यवाद।
हजुर, जस्तै सर नि तपाईँले चाहे मेयर जित्नुहोस् या नजित्नुहोस् तर काम त गरिरहनु भएको छ। गत 20औँ वर्ष अगाडिदेखि तपाईँ यो सरसफाइ अभियानमा लागिरहनु भएको छ। यहाँले चाहिँ विभिन्न भ्रष्टाचार, व्यथिति, विसङ्गति विरुद्ध लडिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, सशक्त अभियान चलाइरहनु भएको छ। अब तपाईँ किन फेरि राजनीतिमा, तपाईँ राजनीतिमा नआइकन पनि त काम त गरिरहनु भएको थियो।
यो यस्तो अब अभियानले सबै जनतालाई बिन्ती मात्र गर्न सकिन्छ।
ए ए
अब त्यो मेयर भयो भने कानुन पनि लागू गर्न सकिने।
हो, नीतिगत रूपमा लागु
सबभन्दा ठुलो कस्तो भन्दाखेरि आजको संसारमा म सबै विश्वमा बुझेँ, अभियानले बिन्ती मात्र गरेको कारणले त्यसले चाहिँ आफ्नो इच्छा पुरा नहुने र अनि सरकारले त्यसलाई चाहिँ महत्त्व नदिने र अब हामी आफै चाहिँ त्यो पावरमा गयो भने हामीले त्यो चाहिँ पावरसहित अभियान दुइटै चलायो भने यो चाहिँ कीर्तिपुर संसारकै सुन्दर सफा चाहिँ बन्छ।
मूर्त रूप आएन,
किन भन्दाखेरि जब तपाईँले कानुन सिङ्गापुरमा सोधे त्यो तपाईँको अभियानले के भयो भन्दा अभियानले त्यो जनतालाई चाहिँ रिक्वेस्ट चाहिँ गर्न सक्यो, तर कानुन लागू नभएसम्म सिङ्गापुर सफा भएको थिएन।
भएन।
जब कानुन लागू गर्यो त्यसपछि त्यहाँ चाहिँ सिङ्गापुर आज संसारकै सफा सुन्दर देश भनेर चिन्यो। त्यसकारण म त्यसैकै लागि मात्र एउटा कानुन लागू गरौँ। यो देशमा कानुन छ, संविधान छ, तर कहिल्यै लागू भएन। जस्तै तपाईँको चाहिँ फोहोर गऱ्यो भने 1 लाख जरिवाना गर्ने पनि सिधुवासँग त्यो नियम छ, अथवा उहाँले 1 वर्ष थुन्ने चाहिँ उहाँसँग कानुन पनि छ, तर अहिलेसम्म त्यो लेख्ने मात्र भइयो, हामीले गिज्याउने मात्र भइयो, तर त्यो कहिल्यै चाहिँ कसै कहाँ कुनै ठाउँमा अहिलेसम्म लागू नभएको कारणले यो नेपालमा कानुनलाई चाहिँ हामी व्यवहारिक रूपमा लागू गरौँ र यो देश चाहिँ व्यवस्थित हुन्छ भन्ने मान्यताका कारणले आज कस्तो भन्दाखेरि राजनीतिज्ञहरूले कानुन त बनाए, तर आफ्नो मान्छेलाई अर्कै कानुन, हामीलाई अर्कै कानुन, उहाँहरूको आफ्नै किसिमको विश्लेषण। जस्तै अमेरिकाको डेमोक्रेसी, हजुर डेमोक्रेसी भनौँ, अब्राहम लिङ्कनको डेमोक्रेसी एउटा, अहिलेको चाहिँ तपाईँ बाइडेनको डेमोक्रेसी एउटा, अब त्यही भएर उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि डेमोक्रेसीलाई आफ्नै किसिमले उहाँहरूले विश्लेषण गर्नुभयो।
मान्छे हेरी हेरी कानुन भयो। अहिले त डोनाल्ड ट्रम्प आइसक्नु भयो
त्यसकारण रियल डेमोक्रेसी जहाँ हुन्छ त्यहाँ चाहिँ समाज सधैँ राम्रो हुन्छ। हामी यहाँ पनि यस किसिमको रियल कानुन लागू गरौँ, यो नेपाल संसारकै सबभन्दा व्यवस्थित र धनी र सुन्दर देश बन्छ।
भनौँ। जस्तै सर नि, अब तपाईँ विगत लामो समयदेखि यहाँ अभियान चलाएर हिँडिरहनु भएको छ कीर्तिपुर क्षेत्रमा, तपाईँ यहीँको रैथाने पनि हुनुहुन्छ, यहीँको आदिवासी मूलवासी पनि हुनुहुन्छ। अब यहाँको जीवनस्तर कस्तो छ, सुधार गर्नुपर्ने कुराहरू के के छन्, यहाँको कीर्तिपुरवासीहरूको समस्या के छ, ती भएका समस्याहरूलाई तपाईँले निर्मूलीकरण कसरी गर्नुहुन्छ, कसरी समाधान गर्ने सोच्नु भएको छ? भोलिको दिनमा तपाईँ मेयरको पदमा बसिरहँदाखेरि समस्याको समाधान त गर्नु पर्यो। तपाईँ त्यहाँ कुर्सीमा चाहिँ बस्नु र तल भत्ता पचाउनु जाने त होइन होला पक्कै पनि, होइन? कीर्तिपुरवासीको समस्याको समाधान गर्छु भनेरै त्यहाँ जाने हो, गर्नु पनि पर्यो। गरेन भने भोलि कीर्तिपुरवासीले तपाईँलाई पाता फर्काएर तपाईँ यहाँबाट लखेट्ला, जुत्ताको माला लगाएर कालो मसला लगाएर खेद्ला, आज गर्छु भनेर भोलि गर्नै पर्यो, होइन? अब ती समस्याको समाधान कसरी गर्ने सोच्नु भएको छ, के के छन् समस्याहरू, कसरी समस्याको समाधान गर्दै हुनुहुन्छ?
यसो समस्या केही छैन। हामी नेपालीहरूको परम्परा के छ भन्दाखेरि सधैँ समस्या मात्र कुरा गरिरहन्छौँ, हामी सोलुसनको बारेमा कहिल्यै कुरा गर्दैनौँ। यो नेपालको अहिलेसम्मको यथार्थ अवस्था र अब अहिलेको समस्या भनेकै कस्तो भन्दाखेरि कानुन लागू नभएर मात्र समस्या भएको हो। कानुनलाई व्यवहारिक रूपमा लागू गर्यो भने कुनै पनि देशमा समस्या हुँदैन। आज विकसित देश भनेको उहाँहरूको कानुन अनुसार हिँडेको कारणले उहाँहरू चाहिँ एक किसिमको व्यवस्थित, तपाईँले सभ्य देश भन्यो, विकसित देश भन्यो, शिक्षित देश भन्यो, धनी देश भन्यो, तर हामी चाहिँ कुनै पनि व्यवस्था नभएको कारणले हामी सधैँ चाहिँ नेपाल चाहिँ एक किसिमले अव्यवस्थित, गरिबी, होइन, यो अशिक्षित भनेर हामीले चाहिँ कहलाएका छौँ। त्यसकारण यसलाई नै संसारमा कुनै पनि देश चाहिँ एउटा व्यवस्थित कानुनी लागू भयो भने त्यो कहिल्यै गरिब हुँदैन, कहिल्यै त्यो चाहिँ तपाईँको
हजुर हजुर, जस्तै यहाँले कानुनको कुरा गरिरहँदाखेरि अहिलेको नजिर पनि हेर्न सकिन्छ हामीले, जस्तै बालेन शाहहरू, हर्क साम्पाङहरू लगायत जो जो हुनुहुन्छ उहाँहरू केही काम गर्छु भनेर अगाडि बढिरहँदाखेरि उहाँलाई त्यही कानुनी समस्या आइलाग्छ, होइन? विभिन्न ठाउँमा रोकावट आउँछ, कुनै ठाउँमा प्रदेश सरकारले, कुनै ठाउँमा केन्द्र सरकारले रोक्छ, कुनै ठाउँमा विभिन्न विभागले, होइन, आफ्नो चाहिँ अस्तित्व देखाउँदै विभिन्न विभागहरू हुन्छन् नि, ती विभागहरूले पनि रोक्ने गर्छ। जस्तै वन विभागले रोक्छ, कहिले सडक विभागले रोक्छ, यस्ता यस्ता विभिन्न विभागले रोकिरहँदाखेरि तपाईँले चाहिँ कसरी यसलाई चाहिँ सहजीकरण गरेर अगाडि बढ्छु भनेर सोच्नु भएको छ? भोलि तपाईँले कीर्तिपुरको सडक बनाउन खोज्नु होला, सडक विभागले रोक्ला, तपाईँले खानेपानीको व्यवस्था गर्दा खानेपानी बोर्डले रोक्ला, त्यहाँ वन विभागले अथवा त्यहाँ वन क्षेत्रमा केही काम गर्छु, विकास गर्छु, संरचना बनाउँछु भनिरहँदाखेरि वन विभागले रोक्ला। तपाईँ कार्यकारी हुँदा हुँदै पनि तर विभिन्न ठाउँमा रोकावटहरू आउन सक्छ, त्यसलाई कसरी चाहिँ सहजीकरण गरेर अगाडि बढ्छु भन्ने सोच्नु भएको छ त?
यो त्यो रोकावट आउने होइन। त्यो उहाँहरू हर्क साम्पाङ, बालेन, गोपाल हमालहरू जस्ता यो इमान्दार जनप्रतिनिधिहरू देखेर डराएको, त्यो रोकावट होइन।
यो डरा होइन, रोक्नुको अर्थ किन होइन भने रोक्नुको होइन भने
रोकिरहेछ। बालेनले सडक बनाउँछु भन्दा रोक्यो, हर्क साम्पाङले फोहोर व्यवस्थापन गर्छु भनेर वन विभागले रोक्यो, त्यस्तै भोलि तपाईँलाई पनि रोक्न सक्छ काम गर्छु भन्दाखेरि।
त्यही भएर तपाईँलाई मैले भनिरहेको छु, त्यो उहाँहरूले रोकिएको होइन कि उहाँहरूले काम गर्ला भनेर डराएको, किनभने उहाँहरू आफू चाहिँ काम नगर्ने, जनतालाई चाहिँ हामी यस्तो उस्तो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो भाषण मात्र दिने।
ए
अब उहाँ तपाईँले जुन हर्क साम्पाङ बालेन उहाँहरू नाम लिनुभयो, उहाँहरू सधैँ व्यवहारिक रूपमा अब एउटा फिल्डमा खट्ने मान्छेहरू, यो धरतीलाई आफूले काम गरेर चेन्ज गर्नुपर्छ भन्ने एउटा भावना भएकाहरूको भएको कारणले त्यस्तो भावना भएका मान्छेहरू चाहिँ अलिकति दुई चारवटा कार्य गर्यो भने यो 84मा पार्टी कोही पनि आउँदैन, यो रियल हो।
होइन, त्यो त हो, तर तपाईँलाई पनि त्यो समस्या आउन सक्छ।
त्यही भएर त्यो आउने त्यो आउने होइन, त्यसलाई होइन, त्यसलाई त्यो अवस्थामा जनतालाई सबैलाई सचेत गराउने, हामीले यस्तो काम गर्न लागेको र यो राज्यले चाहिँ हामीलाई चाहिँ यस्तो किसिमले चाहिँ बखेर ल्याएछ, ल यसको बारेमा जनताले बोल्नुहोस्, जनता अगाडि राख्ने, जनतालाई त्यसको बारेमा बुझाउने र
कसरी चाहिँ अगाडि बढ्नुहुन्छ त्यो अवस्थामा कसरी अगाडि बढ्नुहुन्छ? भनेपछि तपाईँले प्रत्यक्ष लाइभ गरेर हरेक कार्य गर्नुहुन्छ।
गर्छु।
जसरी आज त्यहाँनिर के अरे नगर सभामा अथवा त्यहाँनिर नगरपालिकामा चाहिँ विभिन्न कार्यक्रम गर्दाखेरि पार्टीबाट दलबाट आएकाहरूले अवरोध सिर्जना गर्छ नि होइन, कार्यपालिकाहरूमा चाहिँ भोलि गएर तपाईँलाई पनि त्यो अप्ठ्यारो आउन सक्छ, अवरोध सिर्जना हुन सक्छ कार्यपालिकामा, नगरसभाहरूमा। त्यस्तो अवस्थामा चाहिँ प्रत्यक्ष जनतालाई देखाएर निर्णय चाहिँ जनताको हातमा, ल मलाई यस्तो यस्तो ठाउँमा चाहिँ अवरोध आयो, फल्नाले यसो भन्नुभयो, मैले यो गर्न खोजेको थिएँ, यो लेखेको थिएँ मैले योजना, तर उहाँहरूले यसरी चाहिँ मलाई रोक्नुभयो, अवरोध गर्नुभयो, नीतिगत रूपमा पास हुनु दिएन, अब के गर्नुहुन्छ जनताले गर्नुहोस् भनेर निर्णय चाहिँ जनतालाई हातमा छोडिदिनुहुन्छ।
म यही डबलीमा चाहिँ नगर सभा गर्ने, यही डबलीमा नगरपालिकाको चाहिँ मिटिङ राख्ने, कार्यपालिकाको सबै जनता त्यहाँ उहाँहरूले रोक्यो भने यही डबलीमा मिटिङ हुन्छ।
यही डबलीमा कार्यपालिकाको सार्वजनिक सुनवाई जस्तो
सार्वजनिक सुनवाई जस्तो होइन, सबै जनता राखेर अध्यक्षले के बोल्छ किन बोलेको जनताको अगाडि बोल्नुहोस्, मेरो अगाडि मात्र बोल्ने होइन, त्यो जनताको अगाडि बोल्ने उहाँहरूको आँट भयो भने त्यो ठिक छ, जनताले त्यसको निर्णय जनताले तत्काल उहाँले त्यहाँ चाहिँ सुनाउँछ। त्यसकारण म यही डबलीमा त्यस्तो कसैले अवरोध ल्यायो भने यो डबलीमा
गर्नुहुन्छ होइन? अवरोध ल्यायो भने ल्याउँछ, अवश्य निश्चित छ यो त, किन तपाईँ स्वतन्त्रबाट आउनु भएको छ, अरू चाहिँ दलबाट आउँछन्, दलबाट आएकाहरूले त पक्कै पनि तपाईँलाई अवरोध सिर्जना गर्छ, अवरोध गर्न खोज्छ, तपाईँलाई अगाडि बढ्न दिन खोज्दैन अथवा अगाडि बढ्न दिँदैन। त्यो अवस्थामा त जनताको गर्नुको विकल्प छैन तपाईँलाई।
जनता सबभन्दा ठुलो नै संसारमा जनता हो, जनताले जे भन्छ त्यसैलाई म स्वीकार्ने हो।
हजुर, जस्तै अब अहिले चुनाव हुँदैछ, तपाईँको प्रतिस्पर्धीहरू धेरै छन्, योभन्दा अगाडि काङ्ग्रेसको आउनु भएको थियो, एमाले पनि कम छैन, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र लगायत थुप्रै थुप्रै पार्टीहरू छन्, स्वतन्त्र पनि दुई तिनजना हुँदो रहेछ, तिनजना हुँदो रहेछ होइन। अब प्रतिस्पर्धी कोही पनि कमजोर हुँदैन, बलिया छन्, कसैले पनि कमजोर आँक्न मिल्दैन, तपाईँले पनि कमजोर ठान्नु भएको छैन होला पक्कै पनि। अब उहाँहरूभन्दा तपाईँ अब्बल कसरी ठान्नुहुन्छ, उहाँहरूलाई कस्तो रूपमा हेर्नु भएको छ, यहाँको बुझाइ कस्तो छ त अरू अन्य उम्मेदवारहरूप्रति चाहिँ?
यो कस्तो भन्दाखेरि यो 54 सालबाट नगरपालिका भएको, यहाँ तिनवटा मेयर आइसक्यो, उहाँहरूले यो नगरपालिका भनेर अहिलेसम्म जनताले नगरपालिकाबाट के पाएछ र के चित्त बुझेछ र? किन भन्दाखेरि उहाँहरूले अहिलेसम्म गरेको भने पञ्चायतकालमा जसले सिफारिस गर्छ त्यसरी एउटा कागजमा सिफारिस गर्ने बाहेक अरू केही गरेको छैन। त्यसकारण नगरपालिकाको जनप्रतिनिधि हो भने त्यो सिफारिस होइन। अहिले चाहिँ तपाईँको चाहिँ संसारमा चाहिँ यो नगरपालिका भनेको ए यस्तो किसिमको चाहिँ जनतालाई हामीले चाहिँ यो किसिमको चाहिँ आर्थिक रूपमा चाहिँ सक्षम बनाएँ, यो भूगोलको रूपमा यस्तो हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेँ भन्ने अहिलेसम्म कोही पनि नगरपालिकाको मान्छेले अहिलेको नेपालमा कसैले देखाउन सकेको छैन। एक दुईजना अब अहिले
जस्तै सर नि, किन यो राजनीति भन्ने बित्तिकै अर्कालाई आरोप लाउनै पर्ने, अर्कालाई गाली नै गर्नुपर्ने, अर्कालाई गाली नगरिकन आरोप नलाइकन आफू सुरु सुरु काम गरे हुँदैन?
ए हजुर, त्यो कस्तो भन्दा
आफूले काम गर्ने, परिणाम देखाउने, अनि त्यो आरोप लगाउने, गाली गर्ने, जे जे गर्ने जनताले गरिहाल्छ नि, होइन र?
त्यो अब जनताले सबैले हेरिरहेको छ। यही कारणले जनताले अहिले चाहिँ कस्तो भन्दाखेरि म कम्तीमा चाहिँ 200वटा घर थियो कि 1000वटा घरमा पसेँ, 90 पललाई चाहिँ अस्वीकार गर्यो। यसको नतिजा यही हो। अब यो आउने इलेक्सन, यो चुनावमा 16 गतेको यो जनताको परिणाम जनताले यो 16 गते देखाउनेछ। यो राजनीतिक दलहरूलाई उहाँहरूको कार्यप्रति जनताको असन्तुष्टि मलाई लाग्छ यो 16 गते मजाले उहाँहरूले देखाउँछ र म यति विश्वस्त छु कि त्यसकारण यो दलहरू भनेको उहाँहरू आफैमा एउटा झैँ झगडा गर्ने र उहाँहरू आफै मैले धेरै त्यो दलका कार्यकर्ताहरूसँग पनि मैले कुरा गरेँ, उहाँहरू आफ्नै नेतालाई गाली गरिरहेको हुन्छ, आफ्नै पार्टी विरुद्ध लागिरहेको हुन्छ।
देखिनेछ।
तर चुनावमा तपाईँहरू किन चाहिँ यो काङ्ग्रेस भनेर एमाले भनेर लाग्यो भन्दाखेरि एउटा अब हाम्रो ग्रुप भएको कारणले त्यो गुटमा मात्र लागेको, हामी पार्टीमा लागेको होइन। हाम्रै पार्टीले हामीलाई चाहिँ विश्वास गर्दैन भने त्यसकारण यसको अर्थ चाहिँ यो 84मा दलहरू यो देशबाट मलाई लाग्छ कम्तीमा अहिले जति चाहिँ सिट छ उहाँहरूको त्यसको 50% मजाले घट्छ। हजुर, मजाले गर्छ।
मजाले गर्छ।
यो हजुर सबैले विश्लेषण हेर्नुहोस् त, सामाजिक सञ्जालमा कोही पनि म काङ्ग्रेस भनेर कोही कसैले चाहिँ अहिले चाहिँ यहाँ चाहिँ जवाफ दिन सकेको छैन, कोही एमाले भनेर सामाजिक सञ्जालमा जवाफ दिन सकेको छैन, उनीहरूको नेताको चाहिँ उहाँले चाहिँ बचाउ गर्न सकेको छैन।
हजुर, जस्तै सरजी
खड्गे ओलीलाई जहाँ गए पनि खड्गे ओली मुर्दाबाद होइन भनेर खड्गे चोर देश छोर, सेरे चोर देश छोर भनेर जहाँ पनि नारा लगाइरहेछ। पहिला भए उहाँहरूलाई चाहिँ जिन्दाबाद जिन्दाबाद जय जयकार गर्थ्यो, अहिले जहाँ जानुहोस् उहाँहरूलाई सबै ठाउँमा जब अमेरिका गयो अमेरिकाबाट पनि लखेटेर ल्यायो होइन, अस्ति चाहिँ तपाईँको स्टेडियममा गयो स्टेडियममा पनि लखेटियो। त्यसको अर्थ चाहिँ उहाँहरूको चाहिँ अबको उहाँहरूको चाहिँ कार्यकाल सिद्धियो भनेको।
ठिक छ, ठिक छ सर, त्यो ठिक छ, त्यो तपाईँले भन्नुभन्दा पनि जनताले भन्ने कुरो हो। अब तपाईँ विगत 20-21 वर्षदेखि स्वतन्त्र अभियान चलाएर हिँड्नु भएको छ, त्योभन्दा अगाडि त कुनै दलमा हुनुहुन्थ्यो क्यारे, त्यो पनि आउँथ्यो, किन छोड्नुभयो दल?
हजुर,
कुन दलमा हुनुहुन्थ्यो भनेर त म सोधिनँ। कुनै राजनीतिक दलमा हुनुहुन्थ्यो आजभन्दा 20-21 वर्ष अगाडिसम्म, तर राजनीतिक दल छोडेको कति 21 वर्ष भयो होइन?
21 वर्ष भयो। म 2060 सालमा माले एमाले एक भएपछि त्यहाँबाट दल छोडेको हो।
21 वर्ष।
अनि त्यस बेलादेखि म एमालेमा थियो
पहिला एमालेमा हुनुहुन्थ्यो, तर एमाले छोडेको 21 वर्ष भयो।
21 वर्ष।
21 वर्षदेखि स्वतन्त्र अभियान चलाएर हिँडिरहनु भएको छ।
स्वतन्त्र अभियान र मैले भोट पनि खसालेन कसैलाई, किनभने हजुरलाई खसाल्यो भने अब उहाँ चाहिँ विरोधी हुन्छ। त्यसकारण मेरो सबै चाहिँ आफ्नै मान्छे हो, मेरो कोही विरोधी छैन। त्यसकारण म कसैलाई भोट नखसालेको। अब त्यसकारण अब चाहिँ म चाहिँ जनतालाई चाहिँ अब एकचोटि तपाईँले मलाई भोट दिनुहोस्, म तपाईँहरूको सम्पूर्ण यो 33 वर्षमा नभएको विकास म एक वर्षमा यस वर्ल्डले नै चाहिँ देख्ने गरी म यहाँ कार्य गरेर देखाउँछु, ल्याउँछु।
परिवर्तन ल्याउनुहुन्छ।
यो मेरो पक्का।
हुन्छ, तपाईँलाई शुभकामना छ, शुभकामना छ। अन्तिममा छोटो आरएनजी केही छ शुभकामना, केही भन्नुपर्ने?
अब उहाँलाई चाहिँ अग्रिम जितको शुभकामना। र अब हामी यत्रो टाढोबाट आएका छौँ, त्यत्तिकै आएको त होइन नि। उहाँमाथिको त्यो विश्वास भरोसा, उहाँलाई चाहिँ हामीले कीर्तिपुरको एउटा चाहिँ कीर्तिपुरलाई मात्रै, कीर्तिपुर नगरलाई मात्रै सुन्दर बनाउनुहुन्छ भन्ने हाम्रो विश्वास होइन क्या। उहाँले सिङ्गो नेपाललाई सुन्दर बनाउनुहुन्छ भन्ने जुन विश्वासको साथ हामी आएका छौँ, त्यो कारणले गर्दाखेरि यो हाम्रो आशा भरोसालाई चाहिँ कीर्तिपुरको चाहिँ सक्षम योग्यताशील अनि तपाईँको चाहिँ महान कीर्तिपुर बासिन्दाले चाहिँ हाम्रो विश्वास भरोसालाई पनि तोड्नुहुन्न। र उहाँको चाहिँ उहाँले काम म मेयर भएर गर्छु होइन, मेयर हुनुभन्दा अगाडि गरिसक्नु भएको छ। यस्तो महान मान्छेलाई चाहिँ हामीले गुमाउनुहुन्न, कीर्तिपुरले यो अपर्च्युनिटी गुमाउनुहुन्न भन्दै उहाँलाई चाहिँ सबैले भोट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै उहाँको प्रचार प्रचारमा विविध हर तरिकाले तपाईँले साथ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
अन्तिममा सर केही छ हजुरको?
यत्र म यति मात्र म मेयर होइन, म तपाईँहरूको जनताको कारिन्दा हो, सेवक हो।
सेवा
म अहिले पनि बिहान 6 बजेदेखि नै यो धरती सफा गर्दै हिँड्ने मान्छे हो। त्यसपछि म मेयर भयो भने मलाई लाग्छ बगिरहेको छु, म कहिल्यै छोड्दिनँ।
तपाईँले अहिले पनि यो बोकिरहनु भएको छ, यो उहाँको यो कहिले पनि टुट्दैन। गत 21 वर्ष अगाडिदेखि उहाँले यो बोकेर हिँड्नुहुन्छ जहिले पनि।
मेरो अन्तिम इच्छा नै
यहाँ तपाईँको यो नेवा लहना, नेवा लहना भनेको चाहिँ नेवा सभ्यता
मेरो अन्तिम सभ्यता, मेरो अन्तिम इच्छा भनेकै म बढारिरहेकै बेला यो शरीर छोड्ने हो। त्यसकारण म सम्पूर्ण जनतालाई यति प्रतिबद्ध गर्ने, म तपस्या गरेर 16 वर्ष भयो यही ड्रेस मात्र लगाइरहेको छु, सम्पूर्ण जनताले देखेका छन्। र त्यसकारण म अब जितेपछि तपाईँहरूको एउटा इमान्दार र सक्षम सेवक भएर म मेयर, तपाईँले जनताले मलाई मेयर भन्ला त म चाहिँ मेयर होइन, एउटा चाहिँ जनताको इमान्दार कामदार मात्र हो।
सेवक।
हजुर,
हस्, शुभकामना। Thank you sir.
धन्यवाद।